नमस्कार,
नमस्कार, प्राइम न्युजमा स्वागत छ। म दृष्टिवाणी धिताल।
म संगीता कटिवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। सप्तरङ्गी भाइटीका लगाएसँगै तिहार सकियो। दिदी बहिनीले दाजुभाइलाई श्रद्धापूर्वक टीका लगाइदिए। भाइटीकामा मात्र खुल्ने बाल गोपालेश्वरमा सर्वसाधारणको घुइँचो।
राष्ट्रपति प्रधानमन्त्रीले टीका लगाएनन्। डाक्टर बाबुरामदेखि ओलीसम्मले लगाए दिदीबहिनीसँग टीका। अञ्जली दिदीले पनि आयोजना गरिन् सामूहिक भाइ टीका।
तिहारको रौनकले राजनीतिक गतिविधि शून्य। भोलिदेखि प्रचार प्रसारले गति लिने तिहार लगत्तै दलहरू घोषणापत्र सार्वजनिक गर्ने तयारीमा देशव्यापी आमसभा पनि हुँदै।
निर्वाचन आयोगद्वारा आचार संहिता कार्यान्वयनमा कडाई। अहिलेसम्म 54 जनालाई स्पष्टीकरण, चित्त बुझ्दो जवाफ नदिए उम्मेदवारी खारेजसम्मको चेतावनी।
महोत्तरीको भंगाहमा हिन्दूवादी संस्थाले निकालेको र्यालीमा आक्रमण, प्रहरीद्वारा दर्जनौ हवाई फायर, कर्फ्यू जारी, संयम अपनाउन प्रशासनको आग्रह।
विश्व शान्ति र विकासका लागि चीन र अमेरिकाले मिलेर अघि बढ्नुपर्ने चिनिया राष्ट्रपति सीको भनाई। ताइवानमा चीनको सक्रियतालाई विदेशी हस्तक्षेप भनेको प्रति असन्तुष्टि।
र भारतीय क्रिकेट कन्ट्रोल बोर्डद्वारा महिला क्रिकेटरलाई पनि पुरुष सरह म्याच फी दिने घोषणा। टेस्ट म्याचको 15 लाख, एक दिवसीयको 6 लाख र टी20 म्याचको 3 लाख पाउने।
प्राइम न्युज अब विस्तारमा। आज तिहार अर्थात् भाइटीका प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाका दिनमा मनाइने नेपालीको दोस्रो ठूलो चाड तिहारको मुख्य दिन आज दाजुभाइले दिदीबहिनीबाट टीका ग्रहण गरेर मनाएका छन्। दिदीबहिनी वा दाजुभाइ नहुनेहरूले भने काठमाडौँको बालगोपालेश्वर मन्दिर लगायत देशका विभिन्न मन्दिरमा गएर टीका लगाएका छन्। एक रिपोर्ट।
तिहारको पाँचौं दिन आज भाइटीका पर्व। दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर मनाइएको छ। आजको दिनलाई यमद्वितीया पनि भनिन्छ। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाउने गरिन्छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। भाइटीका ग्रहण गर्न आज दिनभर नै साइत भए पनि उपयुक्त साइत भने 11:37 रहेको थियो। कोरोनाको कहरले 2 वर्ष खासै उल्लासमय नभए पनि यो वर्ष भने निकै खुसी र उल्लासमय भएको सर्वसाधारणहरू बताउँछन्। आज लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको पूजा गरी मूल थालीमा लेखिएको अष्टदलमा मार्कण्डेय, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य र परशुराम गरी अष्ट चिरञ्जीवी, चित्रगुप्त, यमराज, यमुना र धर्मराज, गणपत्यादि वनस्पत्यन्त देवताको समेत पूजा आराधना गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धारालाई छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टीका, मखमली, सयपत्री वा गोदावरी लगायतका फूलका माला लगाइदिने चलन रहेको छ। तिहारमा सप्तरङ्गी टीका लगाउने भनी प्रचार प्रसार गरिए पनि शास्त्रीय मान्यता भने तिहारमा लगाउने टीकाको रङ रातो, सेतो, पहेँलो, हरियो र निलो गरी 5वटा मात्र भएको पनि कतिपयको दाबी छ। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रत्येक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा छ। दिदीबहिनी नहुनेका लागि आजका दिन काठमाडौँको रानीपोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर खुल्ला गरिएको थियो। बाल गोपालेश्वर मन्दिर वर्षमा एकपटक आजका दिन मात्र खुल्ने गर्छ। दिदीबहिनी एवं दाजुभाइ नहुनेहरू भाइटीकाका दिन यसै मन्दिरमा गई पूजा दर्शन गरी टीका लगाउने गर्छन्। आज बिहानैदेखि बाल गोपालेश्वर मन्दिरमा सर्वसाधारणको भिड लागेको थियो।
माइतीतर्फ पारिवारिक शोक परेकाले यस वर्ष राष्ट्रपति विद्यादेवी भण्डारीको भाइटीका नभएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपतिका तीनजना भाइमध्ये कान्छा डेगेन्द्र मात्र नेपालमा छन्। यस वर्ष माइतीतर्फ पारिवारिक शोक परेका कारण भाइटीका नभएको कार्यालयले स्पष्ट पारेको छ। राष्ट्रपतिले यस वर्ष दशैंमा पनि आमाको हातबाट टीका लगाएकी थिएनन्। दशैंमा माइतीमा शोक परेका कारण आमाले टीका लगाउन नभएपछि पुरोहितको हातबाट राष्ट्रपतिले टीका लगाएर सर्वसाधारणलाई लगाइदिएकी थिइन्। राष्ट्रपतिको माइती भोजपुरका पाण्डे हुन्।
भातृशोकका कारण प्रधानमन्त्री शेरबहादुर देउवाले यस वर्षको भाइटीका ग्रहण नगरेको उनको सचिवालयले जनाएको छ। भातृशोकमा रहेका प्रधानमन्त्री देउवाले भाइटीका नलगाएको प्रधानमन्त्री देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिए। प्रधानमन्त्रीका भाइ प्रेमबहादुर देउवाको निधन भएको एक वर्ष पुगेको छैन। भातृशोकका कारण प्रधानमन्त्री देउवाले यो वर्षको विजयादशमीको टीका पनि लगाएका थिएनन्। देउवाले तिहारको उपलक्ष्यमा शुभकामना भने व्यक्त गरेका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै निवासमा दिदी बहिनीबाट भाइटीका लगाएका छन्। भक्तपुरको बालकोट स्थित निवासमा ओलीलाई विष्णुमाया ढकाल, कौशिला कोइराला र विष्णु ओलीले भाइटीका लगाइदिएका हुन्। उनीहरूले टीका लगाइदिएपछि ओलीले पनि उनीहरूलाई टीका लगाइदिएका छन्। भाइटीकामा दिदी बहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदी बहिनीलाई टीका लगाइदिने चलन छ। दिदी बहिनीले दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाई भाइटीका मनाइँदै आएको छ।
पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले धुमधामसँग तिहार मनाएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बहिनीको हातबाट भाइटीका लगाउँदै परिवारमा उल्लासमय वातावरणमा तिहार मनाएका हुन्। उनले बहिनी पार्वती भट्टराईसँग भाइटीका लगाएका हुन्। परिवारसहित भाइटीका लगाएको तस्विर भट्टराईले सामाजिक सञ्जालमा सेयर गरेका छन्। भट्टराईले दशैंको टीका पनि लगाउँदै आएका छन्। द्वन्द्वकालसँगै लामो समय टीका बहिष्कार गर्दै आएका वामपन्थी नेताहरू अचेल खुलेर दशैं तिहार जस्ता चाडपर्वहरू मनाउन थालेका छन्।
अञ्जली दिदीका रूपमा परिचित अञ्जली मास्केले यस वर्ष पनि सामूहिक भाइटीका लगाइदिएकी छन्। अञ्जली दिदीले बिहिबार काठमाडौँको काष्ठमण्डपमा करिब 200 जनालाई सामूहिक भाइटीका लगाइदिएकी हुन्। उनले विक्रम सम्वत 2055 सालदेखि निरन्तर रूपमा सामूहिक भाइटीका लगाइदिने गरेकी छन्। आफू रहेसम्म र शरीरले धानेसम्म सामूहिक भाइटीकालाई निरन्तरता दिइरहने अञ्जली दिदी बताउँछिन्।
अहिलेसम्म अब भगवानको आशीर्वाद र दाजुभाइको आशीर्वादै हो यो, एउटा माया आशीर्वाद पनि हो कि यो मेन कुरा। यतिसम्म हामीले गर्न सक्यौँ, अब जतिसम्म गर्न सक्छौँ निरन्तरता म दिइरहन्छु। त्यसमा चाहिँ अब सकेसम्म दाजुभाइलाई निराश गर्न नपरोस्।
दिदीको हजारौँ दिदीभाइहरू भयो।
हजुर, हजारौँ दाजुभाइकै दिदी, फेरि देश विदेशका पनि धेरै नै आउनु भइसक्यो पहिले त।
भाइटीकामा अञ्जली दिदीसँग टीका थाप्नेहरूको भिड लाग्ने गर्छ। विशेष गरी दिदी बहिनी नहुने दाजुभाइले उनको हातबाट टीका थाप्छन्। उनीसँग नेपाली मात्रै नभई विदेशीहरूले समेत टीका लगाउने गरेका छन्।
उता पोखरामा भने विदेशी पर्यटकले पनि भाइटीका मनाएका छन्। होटल संघ पोखरा नेपालले तिहारको अवसरमा यस वर्ष पनि भाइटीका महोत्सवलाई निरन्तरता दिएको छ। यस वर्षको तिहारमा 15औं संस्करणको भाइटीका महोत्सव 2079 आयोजना गरिएको हो। लेकसाइड स्थित मम्स गार्डन रिसोर्टमा आयोजना गरिएको टीका महोत्सवमा 35 जना विदेशी पर्यटकले भाइटीका लगाएका थिए। पर्यटकलाई नेपाली दिदीबहिनीले टीकासँगै माला, ढाकाको टोपी लगाइदिएका थिए। कोरोना महामारीपछि पहिलो पटक यति ठूलो संख्यामा पर्यटकहरू पोखरा आएको बताउँदै महोत्सव संस्कृतिका माध्यमबाट पर्यटन प्रवर्धन गर्दै पर्यटन क्षेत्रमा आशा जगाउने उद्देश्यका साथ महोत्सव आयोजना गरिएको होटल संघले जनाएको छ।
यो भाइटिका महोत्सव विशेष गरी हामीले आन्तरिक पर्यटक भन्दा पनि बाह्य पर्यटकहरूलाई हामीले जसरी हाम्रो घरमा देउसी भैलोका साथ दाजुभाइबाट दिदीबहिनीलाई, दिदीबहिनीबाट दाजुभाइलाई टीका लगाएर जुन चाहिँ हामीले मनाउने यो संस्कार छ, यसलाई हामीले उजागर गर्दै उहाँहरूसँग हामी सँगै मनाउँ भनेर हामीले चाहिँ यो आयोजना गर्दै आइरहेको अवस्था हो भने 14औं पटक सफलतापूर्वक सम्पन्न भइसक्यो र विभिन्न देशहरूबाट पोखरामा भएका पर्यटकहरू आज पनि हामी देख्न सक्छौँ। अमेरिका, स्विजरल्यान्ड, इन्डिया लगायतका विभिन्न देशहरूबाट अहिले चाहिँ लगभग 40-50 जनाले चाहिँ 40-45 जनाले बुकिङ गरिसकेको अवस्था छ।
भाइटिकामा Japan, Switzerland, America, France, Germany, Bharat लगायतका विदेशी पर्यटकहरू सहभागी भएका थिए। नेपाली संस्कृतिमा रमाउँदै टीका लगाउन पाउँदा आफूहरू पनि खुसी भएको पर्यटकले बताएका छन्।
Today is Brother and Sister Day, right?
Yeah.
And my two sisters and two brothers are here.
Yes, very, very.
So my brothers must give me money.
The present. So nice.
That's good.
That's good. That's lucky. Yes.
Stacy Harmon.
विदेशी पर्यटकले कोभिड-19 लगायत विविध कारणले गर्दा पछिल्लो समय पोखराका पर्यटन व्यवसायहरूमा समेत मार परेको थियो।
रुकुम पश्चिमका युवा युवतीहरू मयूर नाच संरक्षणमा लागेका छन्। जिजु बाजेको पालादेखि नाच्दै आइएको मयूर नाच लोप उन्मुख अवस्थामा पुगेको भन्दै नाचको संरक्षणमा युवाहरू जुटेका हुन्। एक रिपोर्ट।
पछिल्लो समय मयूर नाच लोप हुने अवस्थामा पुग्न थालेपछि रुकुम पश्चिमका युवा युवतीहरू मयूर नाच संरक्षणमा लागेका छन्। पछिल्लो पिँढीले मयूर नाचप्रति चिन्ता र चासो देखाउन छाडेको भन्दा स्थानीय युवा युवती मयूर नाच संरक्षणमा लागेका हुन्। परम्परागतदेखि नाच्दै आइएको मयूर नाचको संरक्षणको लागि तिहारमा मात्र नभएर विभिन्न मेला महोत्सव र आमन्त्रित सबै ठाउँमा पुगेर मयूर नाच नाच्ने चलन छ।
अघिल्लो हाम्रो बाजे पौरव पुस्ताहरू नाच्नुभयो, त्यो संस्कृति बिर्सँदै तथा भुल्दै गइसकेपछि रुकुम पश्चिमका मेला महोत्सव मात्रै नभएर, यस्तै चाडपर्व मात्रै नभएर विशेष कार्यक्रमहरूमा पनि आमन्त्रण गरियो। विवाह र हाम्रा अन्य जो हुने सांस्कृतिक संरक्षणका कुराहरू छन्, सांस्कृतिक प्रस्तुतिका कुराहरू छन्, प्रदर्शनीका कुराहरू छन्, त्यहाँ पनि हामी पुग्छौँ र हामीलाई आमन्त्रण गरियो भने जान्छौँ।
मयूर नाच नाच्न पाउँदा दर्शकबाट माया र हौसला पाउने भएपछि यहाँका युवतीहरूमा पनि हर्ष उल्लास छाएको छ। छोरी मान्छे मयूर नाच नाच्नुहुन्न भन्ने पौराणिक सोचलाई चिरफार गर्दै पुरानो संस्कृतिको जगेर्ना तथा संरक्षण गर्न पाउँदा आफूहरू खुसी भएको युवतीहरूको भनाइ छ।
कसैले अब केटी नाच्ने भनेपछि अब अलिकति लाज डर अलिकति हुन्छ नि त, त्यो मान्नुहुन्छ, तर हामी निर्धक्क भएर नाचिरहेका छौँ। हामीलाई दर्शकहरूले अनि धेरै हौसला अनि दिइरहनु भएको छ, त्यसैले हामीलाई खुसी लाग्छ।
एक हातादेखि 22 हातासम्म नाचिने यस नाचमा 25 जनाको टोली हुने गर्छ, जसमध्ये 16 जना नाच्ने गर्छन् भने बाँकी 9 जनाले विभिन्न प्रकारका बाजा बजाउने गर्छन्।
मयूर नाच विशेष गरेर हामीले यो 16 जनाको टिम बनाएर नाच्ने गरेका छौँ। यसमा गुरुले मादल बजाउनेदेखि लिएर हामी सब सम्पूर्ण सहभागीले हाम्रो लगभग 25 जनाको टिम हुन्छ। यसमा हामीले एक हाता, हामीले गत्का हान्ने भन्छ, एक हातादेखि 22 हातासम्म हामी हान्ने गर्छौँ।
रुकुम पश्चिममा वर्षौंदेखि मयूर नाच नाचिँदै आइएको छ। रुकुमको मयूर नाचले विभिन्न प्रतियोगिता तथा विभिन्न प्रदर्शनीमा सहभागी भएर पुरस्कार समेत जितेको छ। युवाहरूको मयूर नाच संरक्षण अभियानलाई स्थानीय सरकारले समेत साथ दिन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट।
प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव आउन 24 दिन बाँकी छ। आयोगले चुनावी तयारी तीव्र बनाएको छ भने राजनीतिक दल तथा उम्मेद्वारहरू मतदाता रिझाउन व्यस्त छन्। तर आज भाइटिकाको दिन भने निर्वाचन आयोग र राजनीतिक दल तथा उम्मेद्वारहरूको कुनै गतिविधि भएन। एक रिपोर्ट।
चुनाव नजिकैसँगै राजनीतिक दल र उम्मेद्वारलाई मतदाता रिझाउन समय नै पुग्दैन। अरूबेला आफ्नो निर्वाचन क्षेत्रमा नाकमुख नदेखाउने नेताहरू अहिले घर घर पुग्ने, घरमा नभेटिए खेतबारीसम्म नै पुगेर मतदातालाई फकाउने गर्छन्। तर हिजो अस्तिसम्म निकै राजनीतिक चहल पहल भए पनि बिहिबार भने उम्मेद्वार र राजनीतिक दल चाडबाडको मोडमा मस्त देखिए। निर्वाचन आयोगले 15 दिन अगाडि मात्र चुनावको प्रचार प्रसार गर्न तथा आमसभा गर्न पाइने आचार संहिता बनाएपछि केही सुनसान जस्तो बनेको चुनावी प्रचार बिहिबार ठप्पै भयो। विभिन्न ठाउँमा पुगेर प्रशिक्षणको नाममा चुनावी प्रचार गर्ने, आन्तरिक छलफललाई तीव्रता दिने गरी पनि भाइटिकाको दिन सबैले चुनावलाई छाडेर भाइटिका लगाएर पारिवारिक माहौलमा समय बिताए। प्रधानमन्त्री शेरबहादुर देउवाले टीका नलगाए पनि फुर्सदिला जस्तै देखिए। कतै पनि राजनीतिक कार्यक्रम र छलफल नभएपछि उनी बालुवाटारमै समय बिताए। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टीका नलगाए पनि कुनै राजनीतिक कार्यक्रम नभएकोले फुर्सदमै दिन बिताए।
त्यस्तै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिदीबहिनीको हातबाट भाइटीका लगाएका छन्। भक्तपुरको बालकोटस्थित निवासमा 11:37 साइतमा ओलीले दिदीबहिनीबाट भाइटीका लगाए। उनी चुनावी प्रचारमा झापा पुगे पनि सबै चुनावी अभियानलाई रोकेर भाइटीकाकै लागि काठमाडौँ आएका थिए। त्यस्तै अन्य नेताहरूले टीका नभए पनि कुनै राजनीतिक कार्यक्रम भने गरेनन्। चुनावको मिति नजिकै जाँदा पनि पर्वका कारण राजनीतिक चहल पहल भएन। फेरि 13 गते छठ पर्व भएकाले तराई क्षेत्रका नेता तथा उम्मेद्वारहरू पनि पर्व मनाउन व्यस्त हुने देखिन्छ। त्यसपछि राजनीतिक दल तथा उम्मेद्वारहरूले घोषणापत्र, संकल्पपत्र घोषणा गरेर चुनावी माहौल बनाउन व्यस्त हुनेछन्। 18 गतेपछि बल्ल आमसभाहरू गर्न पाइने भएकोले सो दिनभन्दा अगाडि घोषणापत्र तयार गरेर अगाडि बढ्नेछन्। यसरी चुनावको मुखमा पर्व परेकोले राजनीतिक दल र उम्मेद्वारलाई मतदाता भेट्न जाने, कार्यक्रम गर्ने लगायतका चुनावी प्रचार गर्न पर्वकै कारण सुनसान देखिएको छ।
हुने निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष बनाउन लागू गरेको आचार संहिता कडाईका साथ कार्यान्वयन गरेको जनाएको छ। आचार संहिता उल्लङ्घन गर्ने राजनीतिक दल, नेता र विभिन्न निकायलाई आयोगले स्पष्टीकरण सोध्नेदेखि सचेत गराउँदै आएको छ। अहिलेसम्म आयोगले आचार संहिता उल्लङ्घन गर्ने 54 जनालाई स्पष्टीकरण सोधिसकेको छ। एक रिपोर्ट।
अहिले आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने राजनीतिक दल, व्यक्ति र निकायप्रति स्पष्टीकरण सोधिरहेको छ। असोज 12 गतेदेखि लागू भएको आचार संहिता पालना गराउन आयोगले हरसम्भव प्रयास गरिरहेको छ। आयोगले पूर्व प्रधानमन्त्रीदेखि विशिष्ट व्यक्ति एवं विभिन्न निकायलाई स्पष्टीकरण सोध्ने र आचार संहिताबारे आवश्यक निर्देशन र सचेत गराइरहेको छ। गत साता मात्र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आयोगले स्पष्टीकरण सोधेको थियो। त्यसअघि आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आचार संहिता उल्लङ्घन गरेको भन्दै स्पष्टीकरण सोधेको थियो। आयोगले निर्वाचन घोषणा भएर आचार संहिता लागू भएदेखि अहिलेसम्म 54वटा स्पष्टीकरण सोधिसकेको छ। यसरी स्पष्टीकरण सोधिएकामा राजनीतिक दल, व्यक्ति र संस्था रहेका छन्। स्पष्टीकरण सोधिएका मध्ये 38 जनाको जवाफ प्राप्त भएको बुझिएको छ। हालसम्म सोधिएका स्पष्टीकरण अधिकांश 24 घण्टाको अवधि दिएर सोधिएको छ। आयोगले विभिन्न माध्यमबाट जानकारी र आफ्नै संयन्त्रको माध्यमबाट आएका सूचना र प्रमाणको आधारमा स्पष्टीकरण सोध्ने गरेको छ। आयोगले सहरी विकास मन्त्री मेटमणि चौधरीलाई बाढी पीडितका नाममा चामल वितरण गरेको सम्बन्धमा 24 घण्टे स्पष्टीकरण दिन निर्देशन दिएको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका काठमाडौँ क्षेत्र नम्बर 6 का प्रतिनिधि सभाका उम्मेद्वार शिशिर खनाललाई स्पष्टीकरण सोधिएको थियो। त्यसैगरी आचार संहिता उल्लङ्घन हुने गरी प्रचार प्रसार गरेको भन्दै बारा क्षेत्र नम्बर 4 का कृष्ण कुमार श्रेष्ठ, बझाङका उम्मेद्वार एन बहादुर महरलाई पनि स्पष्टीकरण सोधेको थियो। आयोगले कार्तिक 7 गते निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय बनाउनु सरकार तथा प्रदेश सरकारको समेत मुख्य जिम्मेवारी भएकोले निर्वाचन प्रचार प्रसारका सम्बन्धमा निर्वाचन आचार संहिताको पालना गर्न र गराउन सातैवटै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको थियो। त्यस्तै आयोगले राजनीतिक दल तथा उम्मेद्वारलाई आचार संहिता कार्यान्वयन गर्न 7 बुँदे निर्देशन दिएको थियो। निर्वाचन आचार संहिता विपरीतका अन्य व्यवस्थाको उल्लङ्घन भएमा प्रचलित कानून बमोजिम जरिवाना तथा उम्मेदवारी खारेजसम्मको सजाय हुन सक्ने व्यवस्था भएकाले राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन आचार संहिताको व्यवस्था आफूले पालना गर्ने र अरूलाई समेत पालना गर्न लगाउन निर्देशन दिएको छ।
हेटौँडा उपमहानगरपालिका 10 स्थित मुख्य बजार क्षेत्र टिसिएनमा रहेको तरकारी बजारमा आगलागी भएको छ। मिना शाहले सञ्चालन गर्दै आएको होटलबाट सल्किएको आगोले तरकारी बजारमा फैलँदा लाखौं रुपैयाँको सामान जलेर नष्ट भएको छ। तरकारी बजारका होटलमा ग्यास सिलिन्डर पनि भएको र ती सिलिन्डर फड्किँदा आगो निभाउन समस्या भएको थियो। तरकारी बजारमा लागेको आगो प्रहरी, दमकल र स्थानीय बासिन्दाको सहयोगमा निभाइएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। तरकारी बजारमा टिन र काठले बनाइएका छाप्रा रहेकाले पनि आगो छिटो फैलिएको थियो। आगलागीबाट भएको क्षतिको विवरण भने आएको छैन।
महोत्तरीको भंगाहा नगरपालिका 8मा दुई समूहबीच झडप भएको छ। हिन्दू सम्राट सेनाले शोभायात्रा निकालेको यात्रामा ढुङ्गामुढा हुँदा झडप सुरु भएको हो। स्थिति नियन्त्रणमा लिन ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। स्थिति नियन्त्रण लिन प्रहरीले एक दर्जन बढी सेल, अश्रु ग्यास र हवाई फायर समेत गरेको थियो। स्थानीयका अनुसार झडपका क्रममा केही स्थानीय घाइते भएका छन्। स्थिति नियन्त्रण हुन नसक्दा दंगाग्रस्त क्षेत्रको 4 किल्लामा कर्फ्यू घोषणा गरिएको छ। दक्षिणमा परियाको सम्पूर्ण क्षेत्र, उत्तर पूर्व ब्रह्मस्थान परिया र उत्तरमा धरमपुर भन्दा दक्षिण पूर्वमा लोहारपट्टी नगरपालिका वडा नम्बर 1 बगडा चौक, पश्चिममा इलाका प्रहरी कार्यालय लोहारपट्टीको पुलसम्म अर्को सूचना जारी नभएसम्मको लागि कर्फ्यू घोषणा गरिएको महोत्तरीका सहायक प्रमुख जिल्लाधिकारी उपेन्द्र नेउपानेले बताए।
आगामी संसदीय निर्वाचनपछि को प्रधानमन्त्री बन्ला भन्ने बहस चुनावको मनोनयन नहुँदै सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै अघि सारेको छ भने सत्तारूढ दलले भने औपचारिक रूपमा घोषणा गरेका छैनन्। तर पनि काङ्ग्रेसबाट सभापति देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भावी प्रधानमन्त्रीको दौडमा रहेका छन्। एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावी अभियानमा जाने निर्णय गरेको छ। यो निर्णयसँगै मङ्सिर 4 गते सम्पन्न हुने संसदीय निर्वाचनमा एमाले बहुमत ल्याए ओली प्रधानमन्त्री बन्ने निश्चित छ। दुई पटक प्रधानमन्त्री बनिसकेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि यसअघि नै देशमा नयाँ समृद्धिका लागि भन्दै फेरि एकपटक प्रधानमन्त्री बन्ने चाहना राखेका थिए। 2069 साल असार 10 गते नेपाल पर्वतारोहण सङ्घले आयोजना गरेको कार्यक्रममा फेरि एकपटक प्रधानमन्त्री बन्ने आफ्नो चाहना रहेको प्रचण्डले बताएका थिए।
अर्को पटक देशको नेतृत्व गर्ने मौका मैले पाउने हो भने सम्पूर्ण रूपले देशमा यी देखा परेका तमाम विसङ्गतिहरूमाथि प्रहार गर्दै एउटा नयाँ युगतिर देश लैजानुपर्छ भन्ने सपना त मेरो मनभित्र छ, मेरो मनभित्र छ।
हुन त प्रचण्डले स्थानीय निर्वाचनको परिणामको अन्तिम चरणमा आउँदा नै आफूलाई प्रधानमन्त्री बन्ने अफर आएको बताएका थिए। त्यसको लगत्तै सत्ताको अर्को घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि आफूलाई प्रधानमन्त्री बन्न अफर आएको बताएका थिए। सत्ताको अङ्कगणित परिवर्तन गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमाले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई प्रधानमन्त्री बन्न अफर गरेको धेरैले अनुमान गरेका थिए, तर एमाले यो भनाइको खण्डन गरेको थियो। अहिलेसम्म प्रधानमन्त्रीको प्रस्ताव अघि नसारेको नेपाली काङ्ग्रेसले पनि भावी प्रधानमन्त्रीको रूपमा सभापति शेरबहादुर देउवालाई प्रस्ताव गर्ने दह्रो सम्भावना छ। नेता भरत कुमार शाहले देउवा नै भावी पुनः प्रधानमन्त्री बन्ने बताए।
अब हाम्रो गठबन्धनको त शेरबहादुर देउवा नै हो, प्रधानमन्त्री उहीँ हुनुहुन्छ त अरू के घोषणा गर्नु, स्वयं प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूको पनि अब त्यही हो, उहाँहरूले कसलाई गर्नुहुन्छ अरू र ओलीजी नै उहाँ सर्वे सर्वा सबै चिज उहाँ नै सबै सर्वे सर्वा भएपछि अरू कसलाई गर्नुहुन्छ उहाँहरू। त्यस्तो हाम्रो त अहिले गठबन्धन हो, गठबन्धनमा अरू अरू पनि हुनुहुन्छ, तर अहिले त हाम्रो पार्टीको तर्फबाट शेरबहादुर देउवा नै हो।
माओवादीका नेता शक्तिबहादुर बस्नेतले प्रधानमन्त्री बन्ने नबन्ने कुरा चुनावी परिणामले निर्धारण गर्ने हुँदा अहिले नै को प्रधानमन्त्री बन्छ भनेर भन्न नसकिने अवस्था रहेको बताए।
गठबन्धन पछि जनतामा जानुपर्छ, जनताले परिणाम दिन्छ, जनताले फैसला गर्छ, को कति सिट ल्याउने भन्ने कुरा त निर्वाचन परिणामपछि मात्र भन्न सकिने कुरा। अनि त्यसपछि प्रधानमन्त्री को हुने त्यसपछिको कुरा हो।
यसैगरी असार 5 गते एक टेलिभिजन कार्यक्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले समेत आफू प्रधानमन्त्री बन्न योग्य भएको बताएका थिए। सत्तारूढ नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डे निर्वाचनपछि को प्रधानमन्त्री बन्ने भनेर अहिले नै भन्न नसकिने बताउँछन्।
74 सालको निर्वाचनपछि शेरबहादुर देउवाले प्रधानमन्त्री भनेर हुन्छु भनेर सोच्नु भएको थियो? सोच्नु भएको थिएन, तर हुनुभयो। हामीले कुनै बेला दुईटा सिट मात्रै ल्याएको नारायणमान विजय छेकको नेमकिपालाई प्रधानमन्त्रीको अफर पनि गरेका थियौँ कुनै बेलामा। यो राजनीतिमा यस्तो खालको खेल हुनसक्छ। कुनै कुनै ठाउँमा अब तपाईँ देशहरू हेर्नुभयो भने अत्यन्तै सानो सङ्ख्यामा आएको नेता पनि त्यो देशको प्रधानमन्त्री भएको छ।
सत्ता, शक्ति, पैसा सहितको रवाफिलो कार्यकारी पद हत्याउन नेताहरूले कसरत सुरु गर्नुलाई स्वाभाविक मान्नुपर्ने कतिपयको भनाइ छ। यद्यपि एमाले बाहेकका राजनीतिक दलले औपचारिक रूपमा भावी प्रधानमन्त्रीको घोषणा भने गरिसकेका छैनन्। Political bureau, Prime HD, Kathmandu.
संसदीय निर्वाचनमा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूबीच नै हुने प्रतिस्पर्धाले निर्वाचन थप रोचक बनाएको छ। 5 वर्षसम्म राजनीतिक भविष्य र सत्ता यात्राको बाटो तय गर्ने हुनाले संसदीय निर्वाचनमा को कहाँ कोसँग प्रतिस्पर्धा गर्दैछन् त, हेरौं रिपोर्ट।
प्रमुख दलका शीर्ष नेताहरू काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतले जित निकाल्ने सुनिश्चित जस्तै देखिएको छ। तर अन्य नेताहरूबीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र एमाले नेता राजन भट्टराईबीच काठमाडौँ क्षेत्र नम्बर 4 मा प्रतिस्पर्धा छ। 2074 सालमा सम्पन्न संसदीय निर्वाचनमा थापाले भट्टराईलाई 3018 मतले पछि पार्दै पराजित गरेका थिए। अहिले पनि थापा र भट्टराईबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा काङ्ग्रेसका प्रकाशमान सिंह, एमालेका किरण पौडेल र राप्रपाका रविन्द्र मिश्रबीच प्रतिस्पर्धा हुनेछ। 2074 सालमा सिंहले तत्कालीन विवेकशील साझा पार्टीका मिश्रलाई 818 मतको अन्तरले पराजित गरेका थिए। मिश्र अहिले राप्रपा प्रवेश गरेर चुनावी मैदानमा छन्। काठमाडौँ 5 मा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र काङ्ग्रेस युवा नेता प्रदीप पौडेलबीच कडा प्रतिस्पर्धा हुनेछ। 2074मा पोखरेलले काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतलाई पराजित गरेका थिए। अहिले तनहुँका पौडेललाई काङ्ग्रेसले काठमाडौँ क्षेत्र नम्बर 5बाट उम्मेद्वार बनाएको छ। स्याङ्जा क्षेत्र नम्बर 2 मा काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले सचिव पद्म अर्यालबीच प्रतिस्पर्धा छ। लमजुङमा माओवादी केन्द्रका महासचिव देव गुरुङ र एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङबीच चुनावी भिडन्त हुने भएको छ। तनहुँ 1मा काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई पूर्व सहमहामन्त्री गोविन्दराज जोशीले चुनौती दिएका छन्। जोशीको विद्रोहका कारण पौडेल 2074 सालको संसदीय निर्वाचनमा पराजित भएका थिए। मोरङ 6मा काङ्ग्रेस नेता शेखर कोइरालालाई एमाले नेता लालबाबु पण्डितले चुनौती दिएका छन्। 2074को संसदीय निर्वाचनमा पनि झिनो मतले पण्डितले कोइरालालाई पराजित गरेका थिए। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का सुर्खेत 1बाट चुनावी प्रतिस्पर्धा गर्दैछन्। 2074 सालमा नेकपाका ध्रुव कुमार साईसँग पराजित खड्काले अहिले पनि सोही क्षेत्रबाट उम्मेदवारी मनोनयन गरेका छन्। सप्तरी 2मा जसपाका उपेन्द्र यादवलाई जनमत पार्टीका सीके राउतले चुनौती दिएका छन्। सर्लाही 2मा लोसपाका राजेन्द्र महतो र नेसपाका महेन्द्र राय यादवबीच भिडन्त छ। चितवन क्षेत्र नम्बर 1मा एमाले नेता सुरेन्द्र पाण्डेलाई काङ्ग्रेसका डाक्टर शिव पौडेलले चुनौती दिएका छन्। चितवन 2मा एमालेका कृष्णभक्त पोखरेल, काङ्ग्रेसका उमेश श्रेष्ठ र स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेबीच प्रतिस्पर्धा हुँदैछ। दाङ 2मा एमाले महासचिव शङ्कर पोखरेल र सत्ता गठबन्धनका रेखा शर्माबीच प्रतिस्पर्धा छ। मकवानपुर 1मा काङ्ग्रेस सहमहामन्त्री महालक्ष्मी उपाध्याय र एमालेको समर्थनमा उम्मेद्वार बनेका राप्रपा नेपालका अध्यक्ष कमल थापाबीच चुनावी प्रतिस्पर्धा हुने भएको छ। झापा 3मा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाबीच चुनावी प्रतिस्पर्धा छ। 2074 सालमा लिङ्गदेनले सिटौलालाई पराजित गरेका थिए। अहिले पनि त्यहाँ रोचक भिडन्त हुने देखिएको छ। लिङ्गदेन एमालेको समर्थनमा र सिटौला सत्ता गठबन्धनको उम्मेद्वारको रूपमा प्रतिस्पर्धा गर्दैछन्।
वर्ष दिनमा एक पटक मात्रै अर्थात् भाइटिकाको दिन मात्रै खुल्ने बालगोपालेश्वर मन्दिरको ढोका खुलेसँगै यहाँ दर्शन गर्न आउनेहरूको र दिदीबहिनी नभएर यही मन्दिरमा भाइटिका लगाउन आउनेहरूको अनुहारमा खुसी प्रष्ट रूपमा पढ्न सकिन्छ।
मेरो घर चाहिँ बिर्तामोड हो। यहाँ चाहिँ चेलीबेटी हुनुहुन्न थियो, त्यो भएर बालगोपालेश्वरमा आएको हो।
म अनि मेरो मम्मी बाजे हुनुहुन्छ, बाबा अनि आमा अनि बाजे म मेरो दिदी बहिनी छैन।
छैन हो? यहाँ टिका लाउने हो त?
गृह जिल्ला सप्तरी म यहीँ लगाएको। विगत 10 वर्षदेखि म यहीँ लगाउने गरेको छु। विगत 10 वर्षदेखि।
कस्तो अनुभूति हुन्छ? दिदीबहिनीहरू?
मेरो दिदीबहिनी हुनुहुन्न, त्यही भएर यहीँ दिदीबहिनी मानेर लगाउने हाम्रो परम्परा छ भनौँ। म 5 दाजुभाइ छु, दिदीबहिनी नभएकोले म बालेश्वर महादेवका मन्दिरमा आएर प्रत्येक वर्ष विगत 10 वर्षदेखि लगाउने।
हामी बिहान 5 बजेबाट यहाँ 5 बजेसम्म बस्छौँ अनि त्यसपछि हामी जान्छौँ।
दाजुभाइ टन्नै कमाइयो होइन?
हजुर।
कस्तो लागिरहेछ?
एकदम खुसी लाग्छ आफ्नो दाजुभाइ धेरै हुँदाखेरि।
तपाईँहरूलाई चाहिँ बिहे गर्दा चाहिँ गाह्रो होला है दाजुभाइहरू? को पर्यो को पर्यो?
गाह्रो पर्ला भन्दा नि सोध्नु पर्ने चाहिँ हुन्छ हामीले। अब कतिजनालाई भाइटिका गरे हुन्छ होइन, अब अहिले मात्र होइन नि त, म सानो छँदादेखि पनि गरेको हो। अनि बिहे गर्दाखेरि अब हजुरले भने जस्तै रानी पोखरीमा भाइटिका गर्नुभएको छ कि छैन भनेर चाहिँ प्रश्न चाहिँ राख्नुपर्छ।
बालगोपालेश्वर मन्दिरमा आएर दर्शन गर्नेहरू र यहाँ भाइटिका लगाउनेहरूले आफ्नो खुसी व्यक्त गरिरहेका छन् भने कतिपय यो ऐतिहासिक, पौराणिक, धार्मिक र पुरातात्विक महत्त्वका संरचनाको आसपासमा अत्याधुनिक संरचनाहरू जसरी निर्माण गरिएको छ, ती अत्याधुनिक संरचना, ती व्यावसायिक संरचनाहरूले यसको सौन्दर्यलाई ह्रास गरेको, यसको सौन्दर्य घटाउँदै गएको, यसको महत्तालाई कमजोर तुल्याउँदै गएको गुनासो पनि गरिरहेका छन्।
गेटबाट म जब छिर्दाखेरि जुन चाहिँ यसको सौन्दर्य छ, ठ्याक्क गेटबाट तपाईँले देख्न सक्नुहुन्छ यो स्ट्रक्चर जुन चाहिँ ले यसको यो सिग्निफिकेन्सलाई चाहिँ एकदमै क्षति पुऱ्याएको जस्तो मलाई अनुभव भयो। सो I think यो कुरा चाहिँ गभर्मेन्टले पनि यस्तो स्ट्रक्चरहरू बनाउँदाखेरि, यस्तो सम्पदा नजिकै यस्तो खालको बनाउँदाखेरि याद गर्नुपर्छ भन्ने मेरो चाहिँ सन्देश छ।
भाइपूजा आफैमा दाजुभाइ र दिदीबहिनीहरू बीचको सद्भाव र सौहार्दको पर्व हो। जसका दाजुभाइ र दिदीबहिनीहरू छन्, टाढा टाढा रहेका छन्, उनीहरूको बीचमा भेटघाट गराउने पर्व पनि हो भाइटिका। तर बालगोपालेश्वर मन्दिरमा जसका दिदीबहिनीहरू छैनन्, उनीहरू आएर यहाँ नयाँ सम्बन्ध भेट्छन्, नयाँ नाता भेट्छन्, नयाँ दिदीबहिनीहरू भेट्छन् र टीका ग्रहण गर्छन्। यो हाम्रा पर्व, परम्परा, रीतिस्थितिको एउटा सुन्दर पक्ष पनि हो, महान पक्ष पनि हो र यसको विराट पक्ष पनि हो। प्राइम एचडीका लागि क्यामेरामा राजेश ढकालका साथमा केशवराज जोशी, काठमाडौँ, रानी पोखरी।
विक्रम सम्वत 2035 पछि नियमित रूपमा रानी पोखरी भित्रको बाल गोपालेश्वर मन्दिरमा दिदी बहिनी एवं दाजुभाइ नहुनेहरूले टीका लगाउँदै आएका छन्। बाल गोपालेश्वर मन्दिरमा टीका लगाउन र दर्शन गर्न पुगेकाहरूलाई हामीले सोधेका छौं, भाइ टीकाको महत्व के छ? हेरौं उनीहरूको भनाई आजको आम विचारमा।
दर्शन गर्न आएको हो, दर्शन गर्न, किन वर्षमा एकचोटि खुल्ने ठाउँ पनि हो। अब अहिलेसम्म यहाँ आइया पनि थिएन, यसपालि चाहिँ सम्झेर दर्शन पनि गरौँ होइन, यसरी दर्शन पनि हुन्छ अनि हेरौँ पनि भन्ने पनि हो अभिप्राय, हेर्ने पनि अभिप्राय हो, कस्तो रहेछ के रहेछ माहौल, टिका कसरी लगाउँदा रहेछन्, भित्र देवी देवताको के रहेछ स्वरूपहरू कसरी राखेको छ। बालगोपालेश्वरको मन्दिर हो यो महादेवको होइन, त्यो भएर पनि आएको हो।
दाजुभाइ नभएर यहाँ यसो रमाइलोको लागि आएको।
दर्शन गर्न आएको थियो, किनकि यो त एक वर्षमा एकचोटि खोल्छ नि त, त्यही भएर अनि एकचोटि दर्शन गर्न आएको। टिका त घरमै लगाइदियो, भाइले लगाइदिनु भएको थियो। अनि
टिकाका लागि
टिका पनि हो, दर्शन पनि गर्नलाई आएको।
वर्षमा एक दिन खुल्छ है।
अनि मेरो भाइ छैन, दाइ छैन, अनि आएको।
आज वर्षमा एकपटक खुल्ने भनेर कस्तो रहेछ भनेर हेरौँ।
हजुर हजुर नमस्कार। यो वर्षमा एकचोटि खुल्ने, मेरो दाजुभाइ चाहिँ छन्, हामीले टिका पनि लगाइसकेको, तर पनि कहिले यहाँ हेर्ने मौका पाएको थिएन। अनि अहिले आज चाहिँ रमाइलो हुन्छ, यहाँभित्र पस्न पाइन्छ भनेर हामीहरू हेर्नको लागि मात्रै आएको हो।
यो रानी पोखरी, ऐतिहासिक रानी पोखरीलाई पनि हामीले अब बनेको मात्रै खबर पाएका थियौँ, आइपुग्न भ्याइएको थिएन। त्यसो हुनाले आज आयौँ। आज आउँदाखेरि हामीलाई ज्यादै नै खुसी लागेको छ।
अब स्पोर्ट्स न्युज। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले महिला क्रिकेटरलाई पनि पुरुष खेलाडीकै सरह म्याच फी दिने भएको छ। बीसीसीआईका सचिव जय शाहले ट्वीट गर्दै अब महिला क्रिकेटरलाई पनि पुरुष खेलाडीकै सरह म्याच फी दिने घोषणा गरेका हुन्। उनले बीसीसीआईले भेदभाव अन्त्यका लागि पहिलो कदम उठाएको भन्दै अनुबन्ध क्रिकेटर्सका लागि पे इक्विटी पोलिसी लागू गरेको जानकारी दिए। अब महिला तथा पुरुष दुवै क्रिकेटर्सको लागि म्याच फी बराबर हुनेछ। भारतीय पुरुष खेलाडीले एउटा टेस्ट म्याचको 15 लाख, एक दिवसीय खेलको 6 लाख र टी20 म्याचको 3 लाख भारतीय रुपैयाँ म्याच फी पाउँदै आएका छन्। अब महिला क्रिकेटरले पनि सोही अनुसार पाउनेछन्। महिला क्रिकेटरका लागि यो ठूलो घोषणा हो। यस वर्षको जुलाईमा न्युजिल्यान्ड क्रिकेट बोर्डले महिला क्रिकेटरलाई पुरुष खेलाडीको बराबर तलब दिने निर्णय गरेको थियो। बोर्डले महिला क्रिकेटरसँग 5 वर्षको सम्झौता हुने र पुरुष खेलाडी सरह म्याच फी दिने बताएको थियो।
भारतले 2020 विश्वकपमा बिहिबार लगातार दोस्रो जित निकालेको छ। उसले नेदरल्यान्ड्सलाई 56 रनले पराजित गर्यो। डच टिमले भने यो लगातार दोस्रो हार हारेको हो। जितका लागि 180 रन पछ्याएको नेदरल्यान्ड्सले 9 विकेटमा 123 रन मात्र बनाउन सक्यो। उसका लागि कसैले पनि गतिलो योगदान दिन सकेनन्। टिम पेन्जलको 20 रन नै सर्वाधिक ठूलो स्कोर रह्यो। यसअघि पहिले ब्याटिङ गरेको भारतले 2 विकेट गुमाएर 179 रन बनाएको थियो। त्यसमा 3 ब्याटरले अर्धशतक बनाए। कप्तान रोहित शर्माले 53, विराट कोहलीले 62 र सूर्यकुमार यादवले 51 रन बनाए। यो जितले भारतको सेमिफाइनल पुग्ने सम्भावना बलियो भएको छ।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सप्तरङ्गी भाइ टीका लगाएसँगै तिहार सकियो। दिदी बहिनीले दाजुभाइलाई श्रद्धापूर्वक टीका लगाइदिए। भाइ टीकामा मात्र खुल्ने बाल गोपालेश्वरमा सर्वसाधारणको घुइँचो।
राष्ट्रपति प्रधानमन्त्रीले टीका लगाएनन्। डाक्टर बाबुरामदेखि ओलीसम्मले लगाए दिदी बहिनीसँग टीका। अञ्जली दिदीले पनि आयोजना गरिन् सामूहिक भाइ टीका।
तिहारको रौनकले राजनीतिक गतिविधि शून्य। भोलिदेखि प्रचार प्रसारले गति लिने तिहार लगत्तै दलहरू घोषणापत्र सार्वजनिक गर्ने तयारीमा देशव्यापी आमसभा पनि हुँदै।
निर्वाचन आयोगद्वारा आचार संहिता कार्यान्वयनमा कडाई। अहिलेसम्म 54 जनालाई स्पष्टीकरण, चित्त बुझ्दो जवाफ नदिए उम्मेदवारी खारेजसम्मको चेतावनी।
महोत्तरीको भंगाहामा हिन्दूवासी संस्थाले निकालेको र्यालीमा आक्रमण। प्रहरीद्वारा दर्जनौ हवाई फायर, कर्फ्यू जारी। संयम अपनाउन प्रशासनको आग्रह।
विश्व शान्ति र विकासका लागि चीन र अमेरिकाले मिलेर अघि बढ्नुपर्ने चिनिया राष्ट्रपति सीको भनाई। ताइवानमा चीनको सक्रियतालाई विदेशी हस्तक्षेप भनेको प्रति असन्तुष्टि।
र भारतीय क्रिकेट कन्ट्रोल बोर्डद्वारा महिला क्रिकेटरलाई पनि पुरुष सरह म्याच फी दिने घोषणा। टेस्ट म्याचको 15 लाख, एक दिवसीयको 6 लाख र T20 म्याचको 3 लाख पाउने।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टाइम्स HD।
नमस्कार।
नमस्कार।